के चाहिँ गर्ने होला?
मामु के भयो?
केही भएको छैन।
मालती दिदी कहाँ जानुभयो मामु?
खै कहाँ मरेछ, भन्दै नभनी हिँडेछ अलक्षिणी।
किन त्यस्तो भन्नुभएको मामु? मालती दिदी कुनै कामले जानुभएको होला नि, नरिसाउनु न।
अब यो बच्चालाई के थाहा, यसरी हाम्रो बेइज्जत गर्न पो आएकी रहेछ। कुन दिन दशा लाएर ल्याएछ नि, हे भगवान।
मामा, मलाई त कस्तो धरहरा पनि घुम्न मन लाग्थ्यो।
हजुर। धरहरा के घुम्ने भान्जी, 72 सालको भूकम्पमा पुरै भत्केर केही छैन अहिले त। त्यो सेतो टावर हो।
ए, मैले त कता फोटोतिर देखे जस्तो लागिरहेको थियो।
ए होइन, त्यो व्हाइट टावर भन्छ त्यसलाई। धरहरा त भत्क्यो उहिले, 72 सालको भूकम्पमा पुरै क्षति भएको हो नि।
ए, आज हो र? हो र? ए।
तिमीलाई म राम्रो राम्रो ठाउँ घुमाइदिन्छु है।
ए, हस् हस्। अनि त्यो कलङ्की पनि भन्ने सुने।
कलङ्कीमा पनि त्यो हाम्रो चाइनाको सहयोगमा चाहिँ ओभर हेड ब्रिज बनाएको छ।
अँ अँ।
यस्तो राम्रो बनाएको छ कि भान्जी, यस्तो राम्रो छ के भन्ने अब, चाइनाको सहयोगमा बनेको त्यो।
हो। ए।
ल भान्जी, यही हो है कलङ्कीको ब्रिज, हाम्रो यो चाइनाको सहयोगमा बनाइदिएको हो होइन।
हजुर। ए। ए, अघि तपाईँले भन्नुभएको यहीँ हो?
हो, अनि तलबाट चाहिँ अहिले हामी गइरहेछौँ, अनि दायाँ बायाँबाट चाहिँ अरू गाडीहरू पनि पास भइरहेछ।
हजुर। कति धेरै भिड है।
भिडै भिड, मान्छे मान्छे, गाडी हेर्न कति। ल
ल केटा हो, राम्रोसँग जानु, सकेसम्म भोलि बेलुकासम्म घर फर्केर आउनु। पङ्कज, त यहाँबाट सिधै मैले भनेको गहना पसलमा जानु र के के गहना बनाउन दिने हो त्यो सबै बनाउन दिनु। अनि मधु, तेरो पनि काम छिटो छिटो सकेर आउनु।
हस् बुवा हजुर।
ल बुवा हजुर, अब हामी पनि लाग्छौँ।
ल राम्रोसँग जानु, ल राम्रोसँग जानु।
हस् बुवा हजुर।
छोरी, ए छोरी, तेरि कति सुतिराखी हो के यो? यहाँ दाईहरू हिँडिसके। ल छिटो उठेर एक कप चिया बनाएर ले त।
कुबेर साहब नमस्कार।
ए आइपुगिस् त? ल बस यहाँ बस।
कुबेर साहब, बाबुहरूलाई त्यहीँ बाटोमा भेटेको थिएँ, सहर जान लागेको भनेर भन्दै हुनुहुन्थ्यो।
मधुको नि कलेजमा के के काम छ भन्थ्यो। अब जानै पर्ने भएपछि दाइ चाहिँलाई पनि ल जान त, शान्तिमायाको बिहेको लागि त्यहाँ चिनेको गहना पसलमा गहना अर्डर गरेर आइज भनेर पठाइदिएको।
रिसाउनुहुन्न भने एउटा कुरा भन्न मन लागेको थियो कुबेर साहब।
तैँले भनेको कुराले म कहिले रिसाएको छु? भन्न, के कुरा हो?
उमेर पुगेपछि बिहेको कुरा चल्नु त खासै ठुलो कुरा होइन, तर सबै कुरालाई यति हतार हतार गर्नु ठिक हो र? पहिला केटा आएपछि बुझौँ के कस्तो रहेछ, पछि केटा ठिक लागेन भने के हुन्छ भन्नुहोस् त?
तैँले भनेको कुरा मैले बुझेँ, तर यो कुरा मैले पहिला नै सोचेको हो।
यदि पङ्कजको साथी नभएको भए म मेरो छोरीको बिहे गर्न किन यति हतार गर्थेँ र? राम्रो केटा, त्यो पनि चिनजानको। हामीले हतार गरेनौँ भने विदेश बस्ने राम्रो केटाहरूको लागि त केटीहरूको घुइँचो लाग्छ।
त्यो पनि हो कुबेर साहब।
बुढा, मलाई त कस्तो छाती चर्क्यो। कतै छोरी पो बिरामी भइन्?
हाम्री छोरी सहरमा मामा घर गएको हो बुढी। अब उता मामा घरमा उसको मामा माइजू सबैजना माया गर्ने मान्छे छँदैछन् नि। तँ बित्थामा आत्तिन्छस्।
के गर्नु बुढा, हामीले हाम्रो छोरीलाई केही दिन सकेनौँ। न एक छाक मिठो खाना दिन सक्यौँ, न एक जोर राम्रो लुगा लाउन दिन सक्यौँ।
तर हामीले छोरीलाई माया त धेरै दियौँ नि बुढी। उसलाई कहिले पनि मायाको कमी हुन दिएन। के गर्नु बुढी, कहिलेकाहीँ गरिबीले धेरै कुरा खोज्छ, तर माया त कहिले पनि खोज्न सक्दैन।
हो नि बुढा, हाम्रो छोरी ठाउँमा पुगेकी छे। उसले सोचेको सबै कुरा पुगोस्, ठुलो मान्छे बनोस् अनि गर्वले भनोस्, हो म त्यही गरिब बाउआमाको छोरी हुँ भनेर।
आजसम्म हाम्रो आमा छोरीले घुमाउन कहीँ लानु नपर्ने, हिजो अस्ति आएको भान्जीले घुमाउन लानुपर्ने, तैपनि मलाई खबरै नगरी।
होइन, कति फतफताउँछ आइमे। तँलाई फोन गरे त तेरो फोनै लागेन।
अझ फोन लागेन रे, लाज शरम नभएको। आफू झन् घरमा मान्छे छ भनेर ढुक्क भएर छोरी लिन गएको त मान्छे घर आउँदा यत्रो ताजा लगाइरहेको। घरमा चोर आएको भए के हुन्थ्यो?
यो आएको भए त्यो आएको भए, यसो भएको भए त्यसो भएको भए भन्ने कुरै नगर। कोही आएको त छैन नि, त्यही पनि भान्जी भर्खर सहर आएकी छिन्। भान्जी नहुँदाखेरि पनि त तिम्रो घर एक्लै थियो।
होइन, आजभोलि यो मान्छेले बोल्नै हुँदैन, के भएको छ? कुन चाहिँ अलक्षिणीले मोहनी लगाएको जस्तो छ।
आखिरी भान्जीलाई रुवाएरै छाडिस् है। होइन, यिनी बिचराले तेरो के बिगारिदिएकी छ?
जे कुराले मलाई दोष नदेऊ है।
बाबा बाबा, मलाई किन्डर जोय किनिदिनु न।
हजुर हजुर छोरी, किन्डर जोय खाना हुन्न नि छोरी।
किनिदिनु न बरुभन्दा म किन्डर जोय खाएर दाँत ब्रस गर्छु।
जिद्दी आमाको त छोरी, जिद्दी गर्ने त खुनमै छ। ल।
यस्तो महँगो ठाउँमा 5 पैसा पठाउने होइन। यहाँ घर चलाउनु कस्तो गाह्रो छ, भान्जी न सान्जी जो भए पनि राख्न सकिँदैन।
अब यति ठुलो सहरमा मालतीलाई कहाँ खोजौँ? इक्जाम फर्म भर्नु छ भनेर त बहाना बनाएर आएँ। मसँग धेरै समय पनि छैन। मालती, कहाँ छौ तिमी? न तिमीसँग फोनमै सम्पर्क छ, मात्र तिमीलाई भेट्ने आशा बोकेर म यहाँ आएँ। कहाँ भेटौँ म तिमीलाई, कहाँ भेटौँ मालती?
कहीँ भेट्दिनँ मलाई थाहा छ, तर पनि खै किन हो किन मेरो यो मन मान्दै मान्दैन। जता हेरे पनि तिमीलाई नै देख्छु कि जस्तो मात्र लाग्छ। यो के भइरहेको छ मलाई? मैले मधुलाई आफ्नो मनबाट किन निकाल्न सकिरहेको छैन? जहाँ गए पनि दुःख पर्ने मेरो यो कर्ममा